दर्शकवृन्द नमस्ते। आज हामी चर्चा गर्दैछौँ पूजा रोकाया सोनिका रोकायामा कसरी परिवर्तन भइन् र पूजाबाट सोनिकामा परिवर्तन गर्ने कसको महत्त्वपूर्ण हात रह्यो। सोनिका रोकाया पछिल्लो समय विभिन्न कारणले गर्दा चर्चामा आउने गरेकी छन्। पछिल्लो समय पारस शाह र सोनिका रोकायाको टिकटक भिडियो र अन्नपूर्ण यात्राबाट पनि चर्चामा रहेकी सोनिका रोकायाले एक अन्तर्वार्तामा आफ्नो जीवन भोगाईको बारेमा खुलासा गरेकी छन्। उनले आफ्नो बोयफ्रेन्डसँगको सम्बन्धको बारेमा पनि खुलाएकी छन्। साथै उनले यो पनि खुलाएकी छन् कि उनलाई पूजाबाट सोनिकामा परिवर्तन गर्न कसको बढी महत्त्वपूर्ण हात रह्यो। आउनुहोस् यसै सन्दर्भमा थोरै चर्चा गरौँ। सोनिका रोकाया सुदूरपश्चिमको खप्तड गाउँपालिकामा जन्मेकी एक युवती हुन्। उनी अध्ययनको लागि बुढानीलकण्ठ स्कुलमा आइन् र त्यहाँ उनले स्कलरसिपमा नाम निकालिन्। सोनिका धेरै ट्यालेन्ट थिइन्, उनमा धेरै प्रतिभा पनि थियो। उनी नाच्न गाउनमा पनि उत्तिकै अब्बल थिइन्। कक्षा 7 सम्म पढ्दा उनको पढाइ धेरै राम्रो थियो, तर जब कक्षा 8मा पुगिन् त्यहाँ उनलाई स्कुलले जुन अवसर प्रदान गर्नुपर्ने हो त्यो अवसर स्कुलले प्रदान गरेन, किनकि स्कुलको नियममा थियो 8 कक्षाबाट विभिन्न क्षमताका विद्यार्थीहरूलाई उनको क्षमताको अनुसार अवसरहरू प्रदान गर्ने। तर उनको क्षमता हुँदाहुँदै पनि उनलाई स्कुलले उक्त अवसर भनौँ अझ उनलाई कुनै क्याप्टेनको रूपमा चाहिँ उनलाई राखेन। नराखिसकेपछि उनको मानसपटलमा केही नकारात्मक र हिंताबोधहरू पैदा हुन थाल्यो। पढ्दै जाँदा उनी सकेसम्म आफ्नै दिमागले लेख्थिन्, नसकेको चिट चोर्ने पनि गर्दथिन्। यसरी पढ्दै जाँदा जब 10 कक्षा पास गरिन्, बुबा आमाको चाहना थियो छोरीलाई डाक्टर बनाउने, तर छोरीको चाहना इन्टरटेनमेन्टको रानी बन्ने। त्यसपछि उनले म सुसाइड गर्छु भन्दै बुबा आमालाई धम्की पनि दिन थालिन्, किनभने साइन्स विषय पढ्नुपर्ने थियो डाक्टर बन्नको लागि र उक्त साइन्स विषय उनले पढ्न सकिनन्। उनलाई उक्त साइन्स विषयदेखि डर लाग्न थाल्यो, किनभने बुकहरू ठुला ठुला हुन्थे। उनको चाहना अर्कैतिर थियो भने बाध्यता अर्कैतिर। बुबा आमाको लागि पढ्नुपर्ने साइन्स, तर उनको चाहना इन्टरटेनमेन्टको रानी बन्ने। त्यसपछि उनले उक्त साइन्सलाई छाडेर जर्नलिजम लिएर पढ्न थालिन्। पढ्दै जाँदा उनका केही विभिन्न व्यक्तिहरूसँग सामिप्यता बढ्दै गयो। बढ्दै जाँदा एक दिन एकजनाले फेसबुक पेजबाट उनलाई प्रस्ताव गरे कि मेरो फेसबुक पेजमा भिडियोहरूको कार्यक्रम चलाइदिनुहोस् भनेर, र उनले त्यसलाई सहर्ष स्वीकार गरिन् र उनले उक्त फेसबुक पेज कार्यक्रमहरू सञ्चालन गर्न थालिन्। त्यसपछि उनलाई त्यस्तै सिलसिलामा वाउ नेपालको युट्युब च्यानलबाट पनि प्रस्ताव आयो कि हाम्रो कार्यक्रम सञ्चालन गरिदिनुहोस् भनेर। आफूलाई पूजा रोकायाबाट बिस्तारै सोनिका रोकायामा परिवर्तन गर्दै थिइन्। उनले पूजा रोकाया हुँदा लगाउने वस्त्रदेखि लिएर व्यवहारहरू सोनिका रोकायामा आइपुग्दा धेरै परिवर्तनहरू आए। उनका वस्त्रहरू पनि छोटा अनि विचित्रका हुन थाले, किनभने उनलाई समाजमा बेग्लै पहिचान बनाउनु थियो। उनी अरूभन्दा फरक देखिन चाहन्थिन्, आफूलाई फरक तरिकाले व्यक्त गर्न चाहन्थिन्। एक दिन जब वाउ नेपालबाट उनलाई कार्यक्रम चलाउने भनेर प्रस्ताव आयो, उक्त कार्यक्रम चलाउनको लागि उनले सहर्षै स्वीकार गरिन्। त्यसपछि वाउ नेपालले चलाउने अफर आएपछि त्यहाँबाट उनले पहिलो कार्यक्रम समलिङ्गीसँग चलाइन् र समलिङ्गीसँग उक्त कार्यक्रम चलाइसकेपछि उक्त भिडियोले लाखौँ भ्युज पायो र उनलाई विभिन्न प्रतिक्रियाहरू आउन थाले, राम्रो नराम्रो दुवै प्रतिक्रियाहरू आउन थाले। त्यसपछि बिस्तारै उनले आफूलाई समलिङ्गीको रूपमा पनि पहिचान गराउन थालिन्, किनभने समलिङ्गी उनको साथी पनि थिइन्। जब उक्त वाउ नेपालको समलिङ्गी कार्यक्रम हिट भयो, त्यसपछि उनले आफूलाई इन्टरटेनमेन्टको क्विन बन्ने चाहना राखिन् र बिस्तारै अन्य कार्यक्रमहरू पनि चलाउन थालिन् र कार्यक्रमहरू हिट हुँदै गए। सोनिकाले खुलाएकी छन् उनको एकजना प्रेमी पनि थिए। उनको प्रेमी एक बिजनेसम्यान थिए। उक्त बिजनेसम्यानसँग सोनिका रोकायाको इङ्गेजमेन्टको पनि तयारी भइसक्यो र उनले उक्त कुरा आफ्नो बुबा आमालाई पनि जानकारी गराएकी थिइन् र बुबा आमाहरूले पनि स्वीकार गरेका थिए। तर एक दिन एउटा यस्तो घटना भयो जुन घटनाले सोनिका रोकायालाई ठुलो घात पुर्यायो। सम्भवतः रातिको 12-1 बजेतिरको कुरा हो। सोनिका रोकाया सुतिराखेकी थिइन्। उनको मोबाइलमा उनको बोयफ्रेन्डको कल आयो। कलमा एकजना महिलाले भनिन्, हेर तेरो हुनेवाला श्रीमान मसँग सुतिराखेको छ। त्यसपछि सोनिका रोकायालाई छाँगाबाट खसेको जस्तो भयो। उनी आफूले आफूलाई सम्हाल्नै सकिनन्। उक्त फोन कल गर्ने महिला थिइन् एक विदेशी। उनले उक्त केटीसँग आफ्नो बोयफ्रेन्ड सुतेको देखेपछि उनी आफूलाई नियन्त्रण नै गर्न सकिनन् र उनले उक्त बोयफ्रेन्डलाई छोड्ने निधो गरिन् र उनीहरूको प्रेम सम्बन्ध त्यहाँबाट टुट्यो। बिस्तारै त्यसको प्रभावले पनि सोनिका रोकायाको व्यवहारमा परिवर्तनहरू आउन थाल्यो। उनले आफूलाई अरूभन्दा फरक तुल्याउने हेतुले र इन्टरटेनमेन्टको रानी बन्ने हिसाबले हदसम्म प्रयास गरिन्। त्यसपछि अब उनको सोनिकाको यात्रा अझ अगाडि बढ्न थाल्यो। एक दिन सोनिका वाउ नेपालको तर्फबाट कल पनि आयो। बिस्तारै सोनिकाको चर्चाहरू हुन थाल्यो। यति धेरै चर्चामा आउनुको पछाडिको एउटा अर्को कारण पनि छ। उनी वेस्टर्न कुरालाई फलो गर्थिन्। यस्तै अन्तर्वार्तामा उनले भनेकी थिइन्, विदेशीले गर्ने कुरा नेपालीले पनि त हेर्छन्, मास्टरबेसन गर्नकै लागि भए पनि त्यो तिग्रा हेरेपछि त कसै कसैलाई जिरिङ्ग त हुन्थ्यो होला नि, त्यसैले मैले पनि त्यही सिको गरेँ। बिस्तारै उनले वेस्टर्न कल्चरलाई पनि फलो गर्न थालिन् र उनको पहिरन, उनको व्यवहार, हरेक कुराहरूमा वेस्टर्न कल्चरहरू देखिन थाल्यो र जसले गर्दा सोनिकालाई पूजाबाट यो स्थानमा सोनिका रोकायामा परिवर्तन गर्यो। कृपया यस भिडियोबारे कुनै प्रतिक्रिया छ भने आफ्नो प्रतिक्रिया राख्न नबिर्सिनुहोला। पछिल्लो समय सामाजिक सञ्जाल तथा युट्युबहरूमा सोनिका र पारस बीचको सम्बन्धलाई लिएर विभिन्न टीका टिप्पणी चलिरहेको थियो र यसै सन्दर्भमा सोनिकाले पनि आफ्नो एउटा कुराको खुलासा गरेकी छिन्। त्यो हो पारस शाहले आफू डान्स गरिरहेको अवस्थामा आफूलाई एक झापट हानेको। सोनिका रोकाया पछिल्लो समय पूर्व युवराज पारस शाहसँग देखिन्छन्। काठमाडौँको पोखरा स्थित नाइट क्लबदेखि हेलिकप्टरसम्म बेला बेलामा उनीहरूका तस्बिर तथा भिडियोहरू पनि भाइरल हुन्छन्। आखिरी कसरी पारससम्म पुगिन् त सोनिका? त्यसको पनि बेग्लै किस्सा छ होला। पूर्व राज परिवार कहिले त्रिसारा त कहिले किङ लाउन्जमा झुल्किरहन्छन्। लिक्विड लाउन्जको सञ्चालक भएपछि सोनिका रोकायाले आफ्नो लाउन्जमा रोयल फ्यामिलीलाई भित्राउने हुटकुटी चल्न थाल्यो। किङ्स लाउन्जमा पूर्व राजा ज्ञानेन्द्र परिवारसहित देखिएपछि सोनिका थाम्नै सकिनन्। उनले फटाफट फेसबुकमा पूर्व युवराज पारस शाह सर्च गरिन्। पारसका दर्जनौं अकाउन्ट मध्येमा एउटामा म्यासेज लेखिन्, म बिजनेस पर्सनालिटी भिजे हुँ, मेरो दरबार मार्गमा आफ्नै लाउन्ज छ। I would like to welcome you are our lounge, if possible please come. पारसको फेसबुकबाट रिप्लाई आयो, ओके। तर पारसका नाममा फेसबुकमा दर्जनौं अकाउन्ट छन्। सोनिकाको आश त जाग्यो तर भर पर्न सकिनन्। त्यसभन्दा अघि मैले पारस सरकार को हो भनेर चिनेको पनि थिएन। यो भाग्यको खेल हो, उनी भाग्यप्रति अनुग्रहित देखिन्। तर पनि सोनिकालाई पूर्ण विश्वास भने अझै भएन। तैपनि उनी पहिलो पटक पारसलाई देखाउनकै लागि सिल्क साडीमा सजिन्। सरकारका अगाडि पर्न कस्तो साडी लगाउनु पर्छ भनेर निकै खोजेर बाहिर हटमेल सिल्क साडी लगाए। उनले भनिन्, छोटा पहिरनमा रमाउने सोनिका फेरि पूजामा रूपान्तरण हुनुको कारण पनि यही हो। सोनिकाको वास्तविक नाम पूजा रोकाया हो। पारस उनको लाउन्जमा पुग्नु अघि अननोन नम्बरबाट कल आयो। हामी हिँड्यौँ। मेकअप र साडीमा सजिएकी सोनिका फुल लिएर स्वागत गर्न उभिन्। स्वागत गरिसकेपछि बल्ल सोनिकालाई अन्धकारमा हानेको तीर सही ठाउँमा लागेको विश्वास भयो। पारस पनि बुढानीलकण्ठमा पढेका, सोनिकाको 5 वर्ष पनि त्यहीँ बितेको। दुवैका धेरै कुरा मिल्न थाले। कुन हाउसमा बसेको क्याप्टेन भयो भएनौ, यस्तै यस्तै। He loves my company, Sonika भन्छ। म एकदम जोली क्यारेक्टर, सबैसँग मिल्न सक्छु। त्यो दिन पारस जुस र खाना खाएर फर्किएको उनले बताइन्। I wish to meet to him again, सोनिकाले भनिन्। म त अलि हरामी क्यारेक्टर, सोनिकाले पारसलाई भनिन्। I want to meet you again. Okay, let's meet Annapurna, पारसले जवाब फर्काए। यति धेरै मानिसको भिडमा पारसको आफ्नो अनुरोधलाई स्वीकार गर्नुलाई नै ठुलो भाग्य मान्छिन् उनी। अन्नपूर्णमा भेटेको कुरा त बजारमा गसिप बन्न थालिहाल्यो। त्यो गसिपपछि केही समय दुवै नबोलेको पनि उनी बताउँछिन्। त्यसपछि अर्को भेटका लागि पारसले नै आग्रह गरे, let's meet again. बाक्लिदो भेटघाटले मेलमिलाप पनि बढायो। लिक्विड सोनिका वाइल्ड रूपमा प्रस्तुत हुन्थिन्। झ्याप्प केटाहरू समात्ने, मस्तसँग डान्स गर्ने। सोनिकाको होहल्ला गर्ने बानी र वाइल्ड छवि पारसलाई मन परेन। एक दिन नाचिरहेका बेला लिक्विडमै पारसले सोनिकालाई एक झापट हिर्काए। पारसको क्रोध सोनिकामाथि बसेपछि रौनाकमा डुबेको लाउन्ज शान्त भयो। पारस फेरि फटाफट निस्किएर आफ्नो बाटो लागे। त्यस यता पारसको सङ्गतले आफूमा धेरै परिवर्तन आउन थालेको सोनिका बताउँछिन्। पारसले सम्झाएपछि सोनिका वर्षौंपछि मनैदेखि दसैँ मनाउन घर गइन्। जब घर पुगिन् उनलाई पैसाभन्दा ठुलो कर्म रहेछ भन्ने महसुस हुन थाल्यो। पारसबारे सोनिका भन्छिन्, उहाँ मेरो गुरुका रूपमा पनि आउनुभएको छ, एकदमै मिल्ने साथीका रूपमा पनि आउनुभएको छ, अभिभावक जस्तो पनि हुनुहुन्छ। म यसको सबै क्रेडिट भगवानलाई दिन चाहन्छु। पछिल्लो समय पूर्व युवराज पारस शाहसँग जोडिएर चर्चामा आएकी युट्युबर सोनिका रोकायाले पारसले आफ्ना बुबा पूर्व राजा ज्ञानेन्द्र शाहसँग मिटिङ र पत्नी हिमानीसँग कुराकानी गर्ने गरेको बताएकी छन्। पारस पत्रपत्रिकाले चित्रण गरे जस्तो खराब व्यक्ति नभएको सोनिकाको बुझाइ छ। यो खबर आज प्रकाशित भएको साप्ताहिकले छापेको छ। पारस आफै सेल्फ स्टडी गर्नुहुन्छ। उनी भन्छन्, जो युवा उहाँको सङ्गतमा पुग्छ बेस्ट मान्छे बन्छ। सोनिका पारसलाई पोलिटिक्सले घिनलाग्दो मान्छे बनाएको दावी गर्छिन्। पूर्व राजा ज्ञानेन्द्र र हिमानीसँग पनि पारसको सम्बन्ध सुमधुर रहेको उनको दावी छ। फ्यामिलीसँगको सम्बन्ध राम्रै देख्छु, सबै देखेको वा सुनेको कुरा मात्र सत्य हुँदैन। हिमानीसँग कुरा गरेकै, छोराछोरीसँग कुरा भएकै देखेकी छु, उनले भनिन्। ड्याडी सोनिकासँग यस्तो समाचार आयो के हो भन्दै छोराछोरीले सोद्धा पारसले म जस्तै बाटो हराएकी केटी हो भनेर जवाब दिएको म्यासेज मलाई नै देखाउनु भएको हो। आफूले कहिलेकाहीँ सोद्धा पारसले बुबासँग मिटिङमा भएको बताउने गरेको पनि सोनिकाले बताइन्। बाहिर पनि भेटघाट र बैठकहरू भइरहेको हुन्छ, मेमली ग्रुपमा गरेको म्यासेज पनि देखाउनु भएको छ, उनले थपिन्। आइतबार रातिदेखि पूर्व राजा ज्ञानेन्द्र शाह ठमेल स्थित नाइट क्लबमा नाचगान गरेको भिडियो सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा भाइरल भएको छ। पूर्व राजा ज्ञानेन्द्र र युवरानी हिमानी शाह परिवारका सदस्यसहित शनिबार लर्ड्स अफ ड्रिङ्क्स एलओडी नामक नाइट क्लबमा सहभागीमा सँगै झुम्दै नाचेका थिए। सोही बेला पूर्व राजा ज्ञानेन्द्रसँग भेट गरेकी रिमाले सोचेभन्दा फरक निकै सौहार्द र शालीन पाएको बताएकी छन्। उनले ज्ञानेन्द्र शाहलाई हारेर पनि जित्ने बाजीगर जस्तो र पहिलो भेटमै उनीबाट प्रभावित भएको बताएकी छन्। शाह एलओडी पुग्दा अभिनेत्री रिमा विश्वकर्मा र केकी अधिकारी पनि नयाँ कार्यक्रमबारे योजनाका लागि सोही क्लबमा थिए। पूर्व राजा आउने भन्ने सुनेपछि रिमा र केकी पनि भेटेर जाने इच्छासहित बसिरहे। केही समयमा ज्ञानेन्द्र शाह परिवारको सदस्यसहित क्लबमा आइपुगे। क्लबमा कलाकारहरू आएको सुनेपछि हिमानी र ज्ञानेन्द्रले पनि रिमा र केकीसँग केही बेर सँगै बसी गफगाफ पनि गरे। उनीहरूले नेपाली फिल्मको वर्तमान अवस्थाबारे केकी र रिमा मार्फत जानकारी लिए। हिमानीले त केकीको नयाँ फिल्म आफूले हेरेको र मन परेको समेत बताएकी छन्। रिमाले पूर्व राजाका परिवार एलओडीमा आउने सुनेर उनका शुभचिन्तकहरू लगायत धेरैको भिड लागेको र ठूलो सेलिब्रेटी सार्वजनिक स्थलमा गएको जस्तो माहौल बनेको बताइन्। सो माहौलमा पूर्व राज परिवारसित रमाउन पाउँदा निकै फरक महसुस गरेको बताएकी छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले पूर्व राजा ज्ञानेन्द्र शाह नाइट क्लबमा नाचिरहेको भिडियो पोस्ट गर्दै राजा र राजसंस्थाको निकै तारिफ गरेका छन्। आइतबार राति उनले आफ्नो आधिकारिक ट्विटर अकाउन्टमा लेखेका छन्, राप्रपाले परिकल्पना गरेको राजासहितको लोकतन्त्रको एक उपमा, जनताको राजा, नागरिक राजा, जनताको सुखमा रमाउने, दुःखमा चिन्तित रहने, जनताको साथमा रहने, संविधानको परिधिभित्र रहने राष्ट्रिय र राष्ट्रिय एकताको प्रतीक राजसंस्था। कमल थापा ज्ञानेन्द्रको तत्कालीन सरकारका तर्फबाट गृहमन्त्री थिए। उनी हाल राजतन्त्रको वकालत गर्दछन्। पूर्व राज परिवारले काठमाडौँको एक नाइट क्लबमा बिताएको एक घण्टा अहिले सामाजिक सञ्जालमा बहसको विषय बनेको छ। पूर्व युवरानी हिमानी शाहसित परिवारसँग एलओडी पुगेका पूर्व राजा ज्ञानेन्द्र निष्फिक्री व्यवहारको प्रशंसा धेरैले गरिरहेका छन्। पूर्व राजाले जनतासँग देखाएको सौहार्दपूर्ण व्यवहारको तारिफ सामाजिक सञ्जालमा व्याप्त छ। सर्वसाधारणसँग फोटो खिच्ने र नाचेपछि उनलाई समर्थन गर्नेको भिड क्लबमा देख्न सकिन्थ्यो। उनी नाचेको भिडियो सार्वजनिक भएपछि नेपाली कलाकारहरूले पनि त्यसको समर्थन गरेका छन्। कलाकार केकी अधिकारीदेखि दीपकराज गिरीले पूर्व राज परिवारको प्रशंसा गरिरहेको अवस्था छ। दीपकराज गिरीले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, वैचारिक कारण राजा ज्ञानेन्द्र कहिल्यै मन परेन मलाई, तर व्यक्ति ज्ञानेन्द्र चाहिँ स्वयं एउटा पाठशाला हो। सबै कुरा गुमाउँदा पनि यो स्वच्छन्दता, जिन्दगी बाँच्ने कला उहाँले भन्दा बढी कसले सिकाउन सक्छ। यता ज्ञानेन्द्रको छोरा पारस पनि आफ्ना बुबा र श्रीमतीको नाच देखेर मक्ख परेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा बुबा र श्रीमती नाचेको भिडियो सेयर गर्दै लेखेका छन्, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। आहा, कति मिलेको पूर्व राजा ज्ञानेन्द्र डान्स हेर्ने, हिमानी हुटिङ गर्ने। हेर्नुहोस् त यो भिडियो। पूर्व राजा ज्ञानेन्द्र शाह नाचेको एउटा भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल बनेको छ। उनी शनिबार राति बुहारी हिमानी र छोरी र नातिनीलाई लिएर ठमेल स्थित एक नाइट क्लबमा गएका थिए। त्यहाँ उनले सर्वसाधारण नागरिक सरह निकै मनोरञ्जन गरे। नाइट क्लबमा रातो चन्द्र र सूर्य गीतमा नाचे, समर्थन गरे र सर्वसाधारणसँग झुमे। सबैसँग हात मिलाउँदै सेल्फी खिच्दै उनले गरेका यस्ता क्रियाकलापहरूको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। सो भिडियो हेरेर सर्वसाधारणले मिश्रित प्रतिक्रिया दिइरहेका छन्। अधिकांशले सकारात्मक प्रतिक्रिया दिएका छन्। शनिबार राति भएको सो क्रियाकलापको भिडियो आइतबार बिहान उज्यालो नहुँदै भाइरल भइसकेको थियो। छोरी प्रेरणा र बुहारी हिमानीसँगका साथमा रहेका पूर्व राजा ज्ञानेन्द्र लर्ड अफ ड्रिम्स एलओडीमा नाचेको भिडियो भाइरल भएको हो। पहिला सुटमा देखिएका पूर्व राजा ज्ञानेन्द्र केही बेर नाचेपछि फेरि सर्टमा देखिन्छन्। उनको भिडियोमा पूर्व राजा ज्ञानेन्द्र बिन्दास पारामा नाचेको देख्न सकिन्छ। मन्द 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 मुस्कान दिँदै दर्शकतर्फ हेर्छन्, फ्लाइङ किस पनि दिन्छन्।
अगाडि रहेको समर्थकले हुटिङ गर्छ। ससुराले गरिरहेको यस्तो क्रियाकलाप हेर्दै हिमानी परबाट मुस्कुराउँछिन्। पूर्व राजासँग नातिनी र छोरी पनि सँगै हुन्छन्। भिडियोमा पूर्व राजा बाल्कोनीमा नाचिरहेको देखिएको छ। ढाका टोपी, कोट र पाइन्टमा रहेका पूर्व राजा नाचिरहँदा तल बसेका सर्वसाधारणले हुटिङ गरिरहेको भिडियो देख्न सकिन्छ। केही बेर नाचेपछि उनले तल रहेको सर्वसाधारणलाई फ्लाइङ किस दिन्छन् भने नमस्कार गर्दै अभिवादन गर्छन्। केही बेरपछि उनी पनि तल झरेर सर्वसाधारणसँग सेल्फी खिच्दै हात मिलाउँदै नाचिरहेका उनी बेला बेलामा तल रहेका मानिसहरूलाई नमस्कार गर्छन् भने बेला बेलामा हात हल्लाउँछन्। उनलाई छुन र नमस्कार गर्ने बाक्लो क्रेज रहेको हुन्छ। त्यस क्रममा त्यहाँ भेला भएका केही युवतीहरूसँग हात समाएर समेत पूर्व राजा नाच्छन्, अँगालो मार्छन्, सेल्फी खिच्नको लागि समय दिन्छन्।